भक्तजनहरूलाई हामी फरकट्टी आमा समूह होइन, फरकट्टी दोगरा वडा नम्बर 7 र 5 को संयुक्त यो भजन कीर्तन समूह हो। हामी सिमाना भएको कारणले हामीले जोडेर गराएका छौँ। यसलाई पनि अर्को पटकभन्दा सुधारेर भनिदिनु होला भन्ने हामी विनम्र आग्रह गर्न चाहन्छौँ। र हामी संस्कार सानैदेखि चिराउनुपर्छ भन्ने हेतुले हाम्रो सानी नानीले गीत निकाल्ने थिइन् र हामी सबैजनाले ताली बजाएर गीत गाएर र आफ्ना साधनहरू बजाइदिएर सहयोग गर्नुहुनेछ भन्ने सम्पूर्णलाई हार्दिक अनुरोध गर्दै बाँकी गीतबाट सुरु गर्नेछौँ।
अरे गुरुहरूको सम्मान गर्दै रिद्धि सिद्धि जपे कृष्ण भजन सुरु गर्छौ। पानसमा तेल थपी गाउँछौ कृष्ण भजन, लगाई तन मन गाउँछौ कृष्ण भजन, लगाई तन मन। देवकीको आठौँ सन्तान कृष्ण बाला थिए, भाद्र कृष्ण अष्टमीमा उनले जन्म लिए जगतैका उज्याला जन्मे कृष्ण बाला जगतैका उज्याला।
राष्ट्रिय लोक भजन सैनामैनाद्वारा आयोजित नियमित शनिबारे भजन कीर्तन सत्सङ्ग कार्यक्रममा 110औं राष्ट्रिय लोक भजन आज खैरकट्टीको राधाकृष्ण मन्दिरमा सानी नानीद्वारा यो भजन श्रीकृष्णको
श्री कृष्णलाई वासुदेवले टोकरीमा हाले, रात रातै यमुनाको गोकुल पुग्न थाले। वासुदेव र मुरारी गोकुलमा सवारी, वासुदेव र मुरारी।
राष्ट्रिय लोक भजन गीतका संरक्षण प्रतिष्ठान सैनानगर समितिद्वारा आयोजित नियमित शनिबारे भजन कीर्तन 110औं भजन आज खैरकट्टीको राधाकृष्ण मन्दिरमा सम्पन्न हुन जाँदैछ। सानी नानीद्वारा प्रस्तुत राधाकृष्णको भजन र हाम्रो यसै राष्ट्रिय लोक भजनको केन्द्रीय सदस्य।
नेतृत्व यति सानी नानीले गर्नुभएको रहेछ। यस्तो बच्चा उत्पादन गर्नुभएको रहेछ। जन्मदिने बाआमा लगायत समाजलाई पनि जोरदार तालीले सम्मान गरिदिन म हार्दिक अनुरोध चाहन्छु। नानीलाई यतिकै नराख्नु होला, आगामी दिनमा पनि अरू कार्यक्रममा आउनु होला। हाम्रो कर्बलाको आउँदो शनिबारको कार्यक्रममा लिएर आउनु होला। यसै।